नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। प्रधानमन्त्री दाहालले आज प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिँदै कुनै उथलपुथल नभए प्रधानमन्त्रीले सहजै बहुमत प्राप्त गर्ने। गृह मन्त्रालय र स्वर्गीय आरती शाहका परिवार बीच 5 बुँदे सहमति। शाहका परिवारको आन्दोलन फिर्ता, सहमति कार्यान्वयन गर्ने गृहमन्त्रीको प्रतिबद्धता। सरकारसँगको सहमतिपछि मिटर ब्याज पीडितहरू घर घर फर्किँदै सहमति कार्यान्वयन हुने र आफूले न्याय पाउनेमा भने पीडितहरू अझै सशंकित। हाइटीमा हिंसा चर्किएपछि प्रधानमन्त्री एरियल हेनरीद्वारा पदबाट राजीनामा, नागरिक र आफ्ना समर्थकहरूलाई शान्त रहन आग्रह। र हङकङमा जारी त्रिकोणात्मक टी20 क्रिकेटको फाइनल खेल आज हुँदै उपाधिका लागि नेपाल र पपुवा न्युगिनी बीच भिडन्त। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज विश्वासको मत लिँदैछन्। उनले आफ्नो 14 महिना कार्यकालमा तेस्रो पटक विश्वासको मत लिन लागेका हुन्। उनले सहजै विश्वासको मत पाउने राजनीतिक समीकरण निर्माण भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विश्वासको मत लिँदा यति ठूलो धर्ममा कहिल्यै परेका थिएनन् जति ठूलो सकस यसपटक बेहोर्नु परेको छ। गत वर्ष चैत 6 गते तेस्रो कार्यकालमा पहिलो पटक विश्वासको मत लिँदा 99% भन्दा धेरै मत पाएका प्रचण्डलाई यसपटक सामान्य बहुमत पुर्याउन पनि सकस देखिएको छ। किनकि संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस विपक्षमा मात्रै छैन, उसले भित्रभित्रै गठबन्धन निर्माणको गृहकार्य गरिरहेको छ। प्रचण्डले बिना कारण आफूले धोका दिएको निष्कर्ष निकालेको कंग्रेस जसरी हुन्छ प्रचण्डलाई रोक्ने रणनीतिमा छ। तर कंग्रेसको यो रणनीति फेल गराउने र सहजै विश्वासको मत पाउने सरकारको नेतृत्व गरेको माओवादी केन्द्रको दावी छ। एकीकृत समाजवादी पार्टी सहितको 5 दलबीच नयाँ लिखित सम्झौता भएको र यही सम्झौताको बलमा सहजै विश्वासको मत पाउने माओवादी नेताहरूको जिकिर छ।
दृढताका साथ भन्न सक्ने कुरा के हो भने पहिले पहिले चाहिँ प्रधानमन्त्री भएपछि विश्वासको मत लिएपछि सरकार पुरा हुने कुरा हुन्थ्यो। अहिले चाहिँ कुरा के भयो भनेर भन्दा हाम्रा भएका सबै मन्त्रालयमा चाहिँ मन्त्रीहरू चाहिँ विश्वासको मतभन्दा अगाडि नै भइसक्यो। यसो भएको कारणले भोलि ढुक्कका साथ सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत प्राप्त गर्नुहुन्छ।
सरसर्ती अङ्कगणित हेर्दा माओवादी नेताहरूको दावी ठिकै देखिन्छ, किनकि सरकारमा सामेल दलहरूको सांसद संख्या जोड्दा 152 पुग्छ। एमालेसँग 77, माओवादी केन्द्रसँग 32, राष्ट्रिय स्वतन्त्र पार्टीसँग 21, जनता समाजवादी पार्टीसँग 12, एकीकृत समाजवादी पार्टीसँग 10 छ। यो संख्या जोड्दा 152 पुग्छ। ताकि विश्वासको मत पाउन 138 मत काफी छ। तर सरसर्ती हेर्दा जे देखिएको छ अवस्था त्यस्तो छैन, किनकि सरकारमा सामेल राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी र जसपाभित्र तीव्र असन्तुष्टि छ। यी तीन पार्टीका सांसदहरूले फ्लोर क्रस गर्न सक्ने सम्भावना बलियो देखिन्छ। पार्टीभित्र सल्लाह नै नगरी सरकारमा गएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विवाद चर्किएको छ भने जसपामा पनि असन्तुष्टि चुलिएको छ। एकीकृत समाजवादी पार्टीका नेताहरू त हाक्काहाक्की नै प्रचण्डलाई सहजै विश्वासको मत दिन नसकिने बताइरहेका छन्।
उहाँले चाहिँ हाम्रा कुरा सुनवाई नगर्ने अनि हामीले चाहिँ उहाँलाई चाहिँ भोट हालिदिइराख्नुपर्ने कुनै जरुरी ठानेका छैनौँ, ठान्दैनौँ र त्यही अनुसारको उहाँमै भर पर्छ। त्यसैले सरकार ढल्ने या रहने कुरा प्रचण्डमा भर पर्छ।
सत्ता साझेदार दलभित्र देखिएको असन्तुष्टिमा खेल्ने रणनीतिमा कंग्रेस सहितका विपक्षी दलहरू देखिन्छन्। फ्लोर क्रस गराएर विश्वासको मत पुग्न नदिने चाल कंग्रेसले भित्रभित्रै चलिरहेको छ। अहिलेसम्म कंग्रेसले विपक्षी गठबन्धनमा 117 सांसदलाई सामेल गराइसकेको छ। विपक्षी गठबन्धनमा सामेल कोसँग कति मत छ? कंग्रेससँग 87, राप्रपासँग 14, जनमत पार्टीसँग 6, लोसपासँग 4, नागरिक उन्मुक्ति पार्टीसँग 4, राष्ट्रिय जनमोर्चासँग 1, आम जनता पार्टीसँग 1 सांसद छन्। यी सबै गरेर विपक्षी गठबन्धनमा 117 सांसदको समर्थन छ। यसमा 21 सांसद थप्न सकेको अवस्थामा विपक्षी गठबन्धन सफल हुनेछ भने प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाउने निश्चित बन्नेछ। जुन खेलमा कंग्रेस भित्रभित्रै लागे पनि क्यामेरा अगाडि भने यो कुरा स्वीकार गर्दैनन्।
अरुण त संसदमा देख्नुहुन्छ नि त, संसदमा आउनु पर्यो, तपाईँहरूले हेर्नु पर्यो, अनि थाहा पाइहाल्नुहुन्छ कि नेपाली काङ्ग्रेसले के गर्छ। नेपाली काङ्ग्रेसले यो संविधानभित्रबाट राज्य सञ्चालन हुनुपर्छ र राज्य सञ्चालकहरूले जनताको हितमा काम गर्नुपर्छ भन्ने मूल मान्यतामा रहेर हामी आफ्नो जनताको हितमा आवाज उठाउँछौँ।
भोलिका दिनमा गठबन्धनको जुन चरित्र छ, चरित्र आफै बोलिरहेको छ वा गठबन्धनभित्र बसेका जुन दलहरूले नै यो सरकारको आयु तोक्ने काम उहाँहरूबाटै छ, हामी प्रतिपक्षमा बसेर भइरहेको छैन। तर खैर जे होस्, यो गठबन्धनको आयु धेरै छैन भन्ने कुरा चाहिँ आम पब्लिकबाट पनि र सबै पक्षबाट बुझिरहेको अवस्था चाहिँ छ।
प्रचण्डबाट धोका पाएपछि घाइते बाघ जसरी छटपटाइरहेको कङ्ग्रेस यो सरकार ढाल्न चाहन्छ। सकेसम्म विश्वासको मत नै नपुग्ने गरी ऊ खेलो फड्को गरिरहेको छ। कङ्ग्रेसको यो खेलो फड्कोले कति काम गर्छ त्यो भने बुधबारको अन्तिम नतिजासम्म कुर्नै पर्छ। तर के चाहिँ निश्चित छ भने प्रधानमन्त्री प्रचण्डलाई अघिल्लो पटक जस्तो यसपालि सहजै विश्वासको मत प्राप्त हुने चाहिँ देखिँदैन।
गृह मन्त्रालय र स्वर्गीय आरती शाहका परिवारबीच 5 बुँदे सहमति भएको छ। शाहको कर्तव्य ज्यान सम्बन्धी हाल अदालतमा विचाराधीन मुद्दालाई समेत मध्यनजर गरी प्राप्त हुन जाने थप प्रमाणहरू कानून बमोजिम अदालतमा पेश गर्ने गरी थप अनुसन्धान गर्न नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोको टोली खटाउने सहितका 5 बुँदे सहमति भएको गृह मन्त्रालयले जनाएको छ। यस्तै अनुसन्धान टोलीले मृतक आरती शाहको परिवारसँगको समन्वयमा अनुसन्धान गर्ने र कार्य प्रारम्भ गरेको 45 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी घटनाको विषयमा थप अध्ययन गर्ने गरी सहमति भएको छ। सहमतिको बुँदा नम्बर 1 र 2 बमोजिम भएको अनुसन्धानबाट प्राप्त प्रमाणका आधारमा प्रचलित कानून बमोजिम पुनः अभियोजन समेत गर्ने, स्वर्गीय आरती शाहका परिवारलाई राहत स्वरूप आर्थिक सहायता उपलब्ध गराउन गृह मन्त्रालयले आवश्यक सहजीकरण गर्ने तथा शाहका परिवारको तर्फबाट भइरहेको आन्दोलनका कार्यक्रमहरू आजका मितिबाट फिर्ता लिने उल्लेख गरेको छ। पीडित परिवारले असार 1 देखि नै आन्दोलन गरिरहेका थिए। गृहमन्त्रीकै उपस्थितिमा उक्त सहमति भएको हो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै सातै प्रदेश सरकारमा प्रभाव परेको छ। केन्द्रको राजनीतिक तरंगले कोशी प्रदेशलाई समेत प्रभाव पारेको छ। सत्ता गठबन्धनमा नेपाली कांग्रेस बाहिर भएसँगै एमाले भित्रिएसँगै कोशी प्रदेशमा मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकार मात्र होइन, राजनीतिक संकट समेत देखा परेको छ।
कोशी प्रदेशमा संविधानले परिकल्पना गरेको अन्तिम विकल्पको प्रयोग गरेर केदार कार्की मुख्यमन्त्री बनेका थिए। संसदीय अङ्कगणितमा माओवादीको साथ पाएका कार्कीको पक्षमा प्रदेश सभामा ठिक्क बहुमतको स्थिति मात्र छ। अब भने केन्द्रमा एमाले, माओवादी, रासोपा, जसपा र एकीकृत समाजवादी मिलेर नयाँ गठबन्धन निर्माण भएको छ। यसले प्रदेश तहसम्मका सरकारलाई प्रभाव पारेको छ। केन्द्रको सत्ता समीकरण बदलिएसँगै कोशीमा पनि सरकार परिवर्तन हुने एमाले दावी गर्दै आएको छ। एमाले सरकारमा सहभागी दलले सरकार छोडे कि विश्वासको मत लिनु पर्यो कि त राजीनामा दिनु पर्यो भन्दै आएको छ। राजनीतिक दलको समर्थनमा मुख्यमन्त्री बनेका भए समर्थन गरेको राजनीतिक दलले समर्थन फिर्ता लिएमा मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने हो। तर संविधानको धारा 168 उपधारा 2 अनुसार बनेको मुख्यमन्त्रीमाथिको समर्थन फिर्ता लिन सक्ने सोझो संवैधानिक व्यवस्था देखिन्छ। दलीय समर्थन नभई संविधानको धारा 168 उपधारा 5 अनुसार सांसदको हैसियतमा मुख्यमन्त्री बनेका कार्कीले आफैले नचाहँदासम्म विश्वासको मत लिनुपर्ने बाध्यात्मक व्यवस्था भने संविधानमा देखिँदैन। एमाले कोशीले भने मुख्यमन्त्रीसँग बहुमत नहुँदा नहुँदै सरकार चलाउन सक्ने अधिकार संविधानमा नरहेको बताउँदै आएको छ।
2079 मङ्सिरको निर्वाचनपछि कोशी प्रदेश सभा गठन भएको 14 महिनामा पाँचौं पटक सरकार फेरबदल भइसकेको छ। गठबन्धनमा परिवर्तन आएसँगै सरकार निर्माणको अन्तिम विकल्प अनुसार संविधानको धारा 168 को उपधारा 5 अनुसार कार्की नेतृत्वको सरकार बनेको हो। उता मुख्यमन्त्री कार्कीले सदन र सरकार संवैधानिक रूपमा चल्ने भएकोले आफू नेतृत्वको सरकारलाई तत्काल समस्या नपर्ने दावी गर्दै आएका छन्। राजनैतिक रूपमा अल्पमतमा पर्ने देखिएका मुख्यमन्त्री कार्कीले आफूले सदनबाट विश्वासको मत नलिने बताउँदै आएका छन्। मुख्यमन्त्री कार्कीले जुन बेला अविश्वासको प्रस्ताव ल्याउने समय हुन्छ त्यस बेला सरकार भन्दा पनि संसद टिक्ने कि नटिक्ने भन्ने कुरा आउँछ भन्दै चेतावनी दिएका छन्। मुख्यमन्त्री कार्कीले सरकारले विश्वासको मत लिएपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने संविधानको प्रावधानलाई देखाउँदै त्यसपछि पनि आफ्नो सरकार हटाउन खोजे संसद नै विघटन गर्ने संकेत गरेका छन्। संघीय सरकारको समीकरण फेरबदल भए पनि कोशी प्रदेशको प्रकृति फरक रहेको उनको जिकिर छ।
यो प्रदेशमा बनेको अवस्था फरक छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ कस्तो हो भने भाषा, संस्कृति, हैन, रीतिरिवाज, उत्पादन, धर्म सबै फरक भएको के भन्छ प्रदेश पर्यो। त्यस कारणले गर्दाखेरि यो प्रदेशसँग अरू प्रदेशको तुलना नगर्दा नै राम्रो हुन्छ। सहमतिको सरकारका लागि यो प्रदेश सरकारको मुख्यमन्त्री तयार छ। सहमति सरकारलाई हामी अगाडि लिएर जान्छौँ। अधिकतम सहमतिको रूपमा यो सरकारलाई बढाउने कुरामा म जहिले खुल्ला।
संविधानको धारा 168 को उपधारा 7 बमोजिम प्रदेश सभा विघटन हुनका लागि उपधारा 5 अनुसार बनेको सरकारले विश्वासको मत लिन नसक्ने परिस्थिति निर्माण हुनु पर्यो या उपधारा 5 अनुसारको सरकार बन्ने आधार हुनु भएन भन्दै एमाले व्याख्या गर्दै आएको छ। प्रदेश प्रमुखले उपधारा 5 अनुसारकै वैकल्पिक सरकारको आह्वान गर्न सक्ने एमालेको तर्क छ। यस्तो अवस्थामा सरकार नबन्ने र बनेको सरकारले विश्वासको मत पनि लिन सकेन भनी मात्रै प्रदेश सभा विघटन हुनेछ।
42 दिन लामो आन्दोलनपछि सरकारले न्याय दिने सहमति जनाएपछि मिटर ब्याज पीडितहरूको मुहारमा खुसी फर्किएको छ। न्याय पाउने ठूलो आशा बोकेर पीडितहरू आफ्नो गृह जिल्ला फर्किन थालेका छन्। तर सरकारले पुनः जाँचबुझ आयोग गठन सहित 4 बुदामा न्याय दिने सहमति जनाए पनि कार्यान्वयन हुने नहुनेमा शंका कायमै छ।
सरकारसँग चार बुँदामा सहमति जुटेपछि मिटर ब्याज पीडितहरू आफ्ना विरोधका कार्यक्रमलाई स्थगित गर्दै घर फर्किन सुरु गरेका छन्। 400को हाराहारीमा रहेका पीडितमध्ये झण्डै 200 पीडितहरू आफ्नो जिल्लातर्फ लागिसकेका छन् भने बाँकी पीडितहरू घर फर्किने तयारीमा छन्। काठमाडौँसम्म 23 दिनको पैदल यात्रा, 42 दिनको न्याय मार्चको थकान, भोक र अनिद्राबाट गुज्रिएका उनीहरू न्याय पाउने आशमा छन्। लामो समयपछि उनीहरूको मुहारमा खुसी देखिएको छ।
खुसी है, खुसी तऽ है हजुर। आ नादियो घरो लगेली हमर तऽ क्षतिपूर्ति सब तऽ हिसाब जोड़तै ने, आ जे ओकर गिरतै से हम तिरबै, हमर गिरतै हमर तीर कऽ जगह जमीन हमर घुरता होइ पड़लै कि खेतो घरारियो हमर घुरता, हम उतने आग्रह करै छी कि।
टिभीलाई मेरो तर्फ जवाहरलालको तर्फबाट र सम्पूर्ण पीडितको पक्षबाट धेरै धेरै धन्यवाद कि निरन्तर रूपमा हाम्रो कुराहरूलाई तपाईँको सञ्चार गरिदिनु भएछ, सक्दो भौतिक सहयोग गर्नुभएछ, त्यसको लागि हामी फेरि फेरि मुरी मुरी धन्यवाद।
गृह मन्त्रालय र मिटर ब्याज पीडितबीच जुटेको सहमतिमा पुनः जाँचबुझ आयोग गठन गर्ने सहमति भएको छ। सहमतिमा पुनः जाँचबुझ आयोग गठन गर्नेदेखि मिटर ब्याज पीडित शोषित उत्पीडित वर्गलाई आर्थिक सहायता, राहत र क्षतिपूर्तिका लागि आगामी बजेटमा आवश्यक व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई आग्रह गर्ने उल्लेख छ।
अब वार्ताद्वारा हामीले गरेको सहमतिलाई त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो काँधमा छ। अलिकति समय दिनुहोला, अलिकति मेहनत गरेर पछिसम्मका लागि हुने गरी हामी काम गर्नेछौँ।
झापाको काकड भित्ता र कञ्चनपुरको महेन्द्रनगरबाट पैदल हिँडेर उनीहरू फागुन 9 गते काठमाडौँ आइपुगेका थिए। यसअघि पनि मिटर ब्याज समस्या समाधानका लागि जाँचबुझ आयोग गठन गरिएको थियो। गौरी बहादुर कार्कीको नेतृत्वमा बनेको आयोगमा 28,000 उजुरी परेका थिए, जसमध्ये 5,188 उजुरीमा मिलापत्र गरिएको छ भने 218 बिघा 10 कट्ठा जग्गा साहुकारबाट पीडितलाई फिर्ता भएको छ। बाँकी उजुरी फर्स्यौटका लागि सरकारले प्रहरीमा पत्र पठाएको थियो। यस्तो अवस्थामा सरकारले पुनः जाँचबुझ आयोग गठन गर्दा समस्या समाधान हुने नहुनेमा शङ्का कायमै छ।
पीडितहरूलाई चाहिँ एक किसिमको आश पनि छ र पीडितहरूलाई फेरि एक किसिमको शङ्का पनि छ।
किनभने विगतका दिनमा चाहिँ विभिन्न किसिमको सम्झौता भए, तर सरकारले राज्यले चाहिँ धोखाधडी मात्रै गर्यो, पीडितलाई पूर्ण रूपमा न्याय दिन सकेन। त्यसैले गर्दाखेरि हामी शङ्काको दृष्टिकोणले पनि राज्यलाई हेरेका छौँ।
यसअघिको आयोगभन्दा अहिलेको आयोग शक्तिशाली बनाउन लागि समस्या समाधान हुनेमा गृहका अधिकारीहरू विश्वस्त छन्। पीडितले पनि अहिलेको आयोगबाट ठूलो अपेक्षा राखेका छन्। अब गठन हुने आयोगलाई बढी अधिकार दिइने सहमति भएकाले समस्या समाधान हुनेमा गृह विश्वस्त छ।
समाधान गर्नको लागि प्रतिबद्ध छ सरकार र गाउँमा भएका त्यो लेनदेन गर्ने व्यक्तिहरू यसमा डराउन तर्सिन पर्ने कुरा छैन। यसमा यथार्थ गरिदिए पुग्छ, जति लेनदेन भएको त्यतिको कारोबार गरिदिए पुग्छ। त्यो हिसाबले पीडितहरू पनि अब गाउँमा गएर आफ्नो समस्या राखेर आयोगसँग सम्पर्क गरेर त्यसलाई समाधानको बाटोमा लाग्नुहुन्छ र सरकार पनि प्रतिबद्ध छ, यी विषयहरू कार्यान्वयन हुन्छ।
यसअघि पनि मिटर ब्याज पीडितहरू न्याय पाउने आशमा घर फर्किएका थिए, तर उनीहरू पुनः न्यायका लागि राजधानी धाउनु पर्यो। अब गठन गरिने आयोग र भएको सहमति मिटर ब्याज पीडितलाई घर फर्काउने बहाना भन्दा पनि कार्यान्वयनमा गई समाधान निकाल्न सफल हुन सकोस्। सफल बनाउन स्वयं सरकारकै तदारुकता आवश्यक देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री दाहालले आज प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिँदै कुनै उथलपुथल नभए प्रधानमन्त्रीले सहजै बहुमत प्राप्त गर्ने। गृह मन्त्रालय र स्वर्गीय आरती शाहका परिवारबीच 5 बुँदे सहमति। शाहका परिवारको आन्दोलन फिर्ता, सहमति कार्यान्वयन गर्ने गृहमन्त्रीको प्रतिबद्धता। सरकारसँगको सहमतिपछि मिटर ब्याज पीडितहरू घर फर्किँदै सहमति कार्यान्वयन हुने र आफूले न्याय पाउनेमा भने पीडितहरू अझै सशङ्कित। हाइटीमा हिंसा चर्किएपछि प्रधानमन्त्री एरियल हेनरीद्वारा पदबाट राजीनामा, नागरिक र आफ्ना समर्थकहरूलाई शान्त रहन आग्रह। र हङकङमा जारी त्रिकोणात्मक टी20 क्रिकेटको फाइनल खेल आज हुँदै उपाधिका लागि नेपाल र पपुवा न्युगिनी बीच भिडन्त। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।